बेहदको परम शान्ति छ सबैमा। आज हामी नयाँ दुनियाँको ज्ञानको कुरा गर्नेछौँ। विभिन्न भविष्यवक्ताहरू हिलिङ हिप्नोसिस प्रविधिको माध्यमबाट सूक्ष्म जगतका आत्माहरूबाट ज्ञान लिन्छन् र भविष्यवाणी पनि गर्छन्। तर आज हामी हाम्रो बेहदका हजुरबुबाको दिव्य दृष्टिले देखेको नयाँ दुनियाँको ज्ञानको बारेमा कुरा गर्नेछौँ। आज हामी यसै पृथ्वीको परिवर्तनको प्रक्रियालाई जान्नेछौँ। पृथ्वी एक नयाँ डाइमेन्सनमा अगाडि बढ्दैछ र यदि मानिस पनि यसैसँग जान चाहन्छ भने उसले आफ्नो कम्पनहरू, भाइब्रेसन फ्रिक्वेन्सी त्यससँग मिलाउनु पर्ने हुन्छ। किनकि मानिसले केही गरोस् या नगरोस्, पृथ्वीको परिवर्तन सुनिश्चित छ। अहिले पृथ्वीको कम्पन, भाइब्रेसन र आवृत्ति फ्रिक्वेन्सी परिवर्तन भइरहेको छ, जसले गर्दा समय बढिरहेको छ। यो सङ्केत हो। वैज्ञानिकहरूले पनि भनेका छन् कि पृथ्वीको आवृत्ति र समय पहिलेभन्दा बढिरहेको छ। हाम्रा बेहदका हजुरबुबाका अनुसार पृथ्वीमा मानिसहरू यति धेरै बिग्रिसकेका छन् कि सबैलाई बचाउन पृथ्वीको सम्पूर्ण परिवर्तन नै एकमात्र उपाय हो। हजुरबुबा यो पनि भन्नुहुन्छ कि युनिभर्सका आत्माहरू यो परिवर्तन प्रक्रियालाई हेरिरहेका छन्। यो युनिभर्सको इतिहासमा पहिले यस्तो कहिल्यै भएको थिएन, जहाँ पुरै ग्रह एकसाथ नयाँ डाइमेन्सनमा सिफ्ट हुँदैछ। हाम्रो बेहदको हजुरबुबाको आफ्नो युट्युब च्यानलको भिडियोमा पनि यी सबै परिवर्तनको कुरा गर्नुभएको छ। बापुजी दशरथ भाइ पटेल नामक युट्युब च्यानलमा गएर पनि यो परिवर्तनका कुराहरू बुझ्न सक्नुहुन्छ। अहिले आत्माहरू माथिबाट परम प्रकाशको किरण धरतीमा ल्याई धरती बचाउने र मनुष्य बचाउने कार्यमा लागिपरेका छन्, ताकि यस परिवर्तन प्रक्रियामा पृथ्वीको फ्रिक्वेन्सीमा सन्तुलन रहोस् र मानिसको डिएनए पनि परिवर्तन होस्। यो प्रकाश यसैले अनिवार्य छ, किनकि अचानक पृथ्वीको आवृत्ति परिवर्तनले संसारमा सुनामी, भूकम्प र आदि जस्ता धेरै घटनाहरू निम्त्याउन सक्छ। मानिसको डिएनए र शारीरिक कोषहरू बिस्तारै परिवर्तन भइरहेका छन्। त्यसैले संसारमा मानिसले ससाना शारीरिक समस्याहरूको पनि अनुभव गरिरहेका छन्, जस्तो रक्तचाप, थकान, टाउको दुख्नु, चक्कर आउनु आदि, किनकि हामी पृथ्वीसँगै परिवर्तन भइरहेका छौँ। एउटा यस्तो समय हुनेछ जब हाम्रो शरीर पूर्ण रूपमा परिवर्तन हुनेछ र हामी अमर हुनेछौँ। तब संसारमा यस्ता राम्रा राम्रा कुराहरू, बिरुवा, जनावर र यति सुन्दर दृश्यहरू देखिनेछन् जो हामीले कहिल्यै देखेका छैनौँ। जब मानिसहरू नयाँ दुनियाँमा जानेछन्, केही समयसम्म स्थूल शरीर साथमा हुनेछ। बिस्तारै सबैको शरीर पूर्ण रूपमा प्रकाशको हुनेछ। बिस्तारै खानाको आवश्यकता समाप्त हुनेछ र सबै प्रकाशबाट नै जीवित रहनेछन्। खानाले शरीर भारी बनाउँछ, तर नयाँ दुनियाँमा हल्का प्रकाशको शरीर हुनेछ। नयाँ दुनियाँमा कुनै कर्म हुने छैन र सबै कुरा अत्यन्तै सुन्दर हुनेछ। सम्पूर्ण पृथ्वी पूर्ण रूपमा फरक हुनेछ, तर केही मानिसहरू भने अवश्य यसमा पछि छुट्नेछन्। जो नेगेटिभ आत्माहरू जसले आफ्ना भाइब्रेसन, कम्पन बदल्न सक्दैनन्, यी आत्माहरू पछि छुट्नेछन्। यस परिवर्तन प्रक्रियामा हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ कि पछि छुट्नुपर्ने मुख्य कारण डर हो। डरबाट बच्ने उपाय भनेको समाचार च्यानलहरू र अन्य डर उत्पन्न गर्ने स्रोतहरूबाट टाढा रहनु हो र यो मायाबाट बचेर रहनु हो। संसारका सरकारहरू, उनका युद्धहरू, बनाइएका रोगहरू र औषधिहरूले मानिसलाई डरमा राख्छन् ताकि मानिसहरू तिनीहरूको नियन्त्रणमा बसुन्। यो प्रविधिको युगमा ज्ञान सजिलै र छिट्टै संसारभर फैलिँदैछ र फैलिन्छ। यस्तै हाम्रो बेहदको हजुरबुवाको ज्ञान पनि अहिले विश्वका मानिसहरूले सजिलै सुन्न पाउँदैछन् र सुन्न थालिसकेका छन्। अब आफ्ना लागि आफै सोच्नुहोस् र हरेक विषयमा प्रश्न उठाउनुहोस्, नाकि संसारले भनेको मान्नुपर्छ। यस परिवर्तनका लागि तीन कुरा लागू हुनेछ। पहिलो नम्बर, ज्ञानद्वारा आफूलाई जानेर सबै कर्मबन्धन तोड्नु। 2 नम्बर, डरलाई छोड्नु। 3 नम्बर, सबैप्रति प्रेम र क्षमाको भावना राख्दै आफ्नो भाइब्रेसन बढाउनु। परिवर्तन तिनी आत्माहरूको लागि हुनेछ जसले आफ्नो जीवनमा परिवर्तन ल्याउँछन्। हरेक रोजाइले फरक वास्तविकता निर्माण गर्छ। मानिसले परिवर्तनमा ध्यान केन्द्रित गरे उसको संसार त्यस्तै हुनेछ। जो नेगेटिभको बारेमा सोच्नेछ ऊ त्यही नेगेटिभ दुनियाँमा रहनेछ। अब संसारको परिवर्तन आत्माहरूको सङ्कल्प र विचारबाट हुनेछ। हाम्रो बेहदको हजुरबुवाले भन्नुभएको छ कि आत्माको सो परिवर्तनबाटै विश्वको परिवर्तन हुनेछ। आत्मामा यति शक्ति छ कि उसले नेगेटिभ दुनियाँ बनाउन पनि सक्छ र त्यही दुनियाँलाई पोजिटिभ दुनियाँमा पनि परिवर्तन गर्न सक्छ। आजको यस भिडियो हजुरहरूलाई मनपर्छ भने अवश्य पनि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईँको सानो कमेन्ट र लाइकले ज्ञान अरूसम्म पुग्न मद्दत गर्छ। परम शान्ति।